नमस्ते दर्शकवृन्द, चार दिशा संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ओम शर्मा। आजको संवादमा हामी यो प्रविधिको जमानामा कुन समाज, कुन देश र कुन व्यक्ति कति सम्पन्न छ भन्ने कुरा चाहिँ आज मापन गर्ने एउटा प्रविधि एउटा चाहिँ कारक भएको छ। हिजोको जमानामा कुन देशसँग कति हिरा मोती, कति सुन थियो अथवा कति सम्पन्न थियो, खनिजहरू कति थिए भन्ने कुरालाई आधार मानिन्थ्यो भने अहिले कुन देश कति स्मार्ट छ, त्यसको प्रविधिमा कति विकास गरेको छ र उसले आफ्ना नागरिकहरूलाई कसरी छिटोभन्दा छिटो अहिलेको चाहिँ जमाना अनुसारका सेवा र सुविधाहरू दिन सकेको छ भन्ने कुरालाई आधार मानिने गरिन्छ। यस्तै एउटा परिप्रेक्ष्यमा नेपालको गाउँदेखि अमेरिका पुगेर अमेरिकाको पेन्टागनको जागिर छोडेर प्रवासका नेपालीहरू मिलेर र नेपालमा पनि यसलाई विकास गर्ने उद्देश्यले सगुनको स्थापना भएको थियो, सगुन.com। यो एउटा प्रविधिको नयाँ प्रयोगमा थुप्रै प्रवासमा बस्ने नेपालीहरू र विदेशमा नेपालमा बस्ने नेपालीहरूले सुरुदेखि लगानी गर्दै आइरहेका छन् र यो संस्था अहिले बिस्तारै अर्को चरणमा, सेकेन्ड स्टेपमा गएको यसका संस्थापकहरू, यसका लगानीकर्ताहरूले हामीलाई बताउनु भएको छ। यसै परिप्रेक्ष्यमा यसको वास्तविकता के हो र आजको अवस्थामा सगुनको अवस्था के छ र यसले भोलि हिजो ती लगानी गर्नेहरूलाई र अब भविष्यमा लगानी गरिरहने गर्नेहरूलाई चाहिँ के दिन सक्छ र कसरी आकर्षण गर्न सक्छ र जुन उद्देश्यले सगुन स्थापना भएको थियो त्यो उद्देश्यमा कसरी चाहिँ सगुन खरो उत्रिन सक्छ भन्ने विषयमा आज मैले संवाद गर्नको लागि सगुनका फाउन्डर एवं कार्यकारी निर्देशक CEO Govind गिरीलाई यहाँ कार्यक्रममा निम्त्याएको छु। हामी chardisha.com, global Nepali, nepalese.com, Canada Nepal र ओएस नेपाल लगायतका थुप्रै च्यानलहरूबाट हामी प्रत्यक्ष प्रसारणमा गइरहेका छौँ। यो लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि स्वागत गर्दै म गोविन्दजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोविन्दजी।
Om sir, thank you for having me.
तपाईँलाई सबभन्दा सुरुमा त यही तपाईँको व्यक्तिगत कुराबाटै जाउँ। तपाईँले चाहिँ एउटा गाउँदेखि नेपालको एउटा जुन कन्सेप्टमा चाहिँ संसारको एकदम शक्तिशाली देशमा त्यहाँको पनि एउटा शक्तिशाली एकदम आकर्षणको केन्द्रमा तपाईँले काम गर्नुभयो र त्यो जबलाई छोडेर तपाईँ यो एउटा नयाँ प्रविधिको विकास गर्ने र त्यसमा सबै नेपालीहरूलाई जोड्ने अथवा विश्वका सब मान्छेहरूलाई जोड्ने एउटा अभियानमा लाग्नु भएको छ। कसरी तपाईँ उत्प्रेरित हुनुभयो र कसरी चाहिँ अरू अरू साथीहरूलाई उत्प्रेरित गर्दै हुनुहुन्छ?
Thank you Omji. तपाईँले अब ब्याकग्राउन्ड अलिकति भन्नुभयो। अब यहाँ दर्शकहरू जति आउनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट यो Washington DC morning, good morning सबैलाई। र सबभन्दा पहिले तपाईँहरू यो कोरोना भाइरसबाट सुरक्षित हुनुहोस् भन्ने शुभेच्छा, शुभकामना र विशेष गर्दै म अलिकति ब्याकग्राउन्डमा जान्छु। तपाईँले भनिहाल्नुभयो नेपालको एकदमै कुनाबाट म सङ्खुवासभाको आँखीभुइँमा जन्मिएको, अनि मैले हाई स्कुल पनि त्यहीँ पढेको। हाम्रो चाहिँ नि एउटा मेरो एजमा चाहिँ नि त्यहाँ गाई बाख्रालाई घाँस काटेर हाई स्कुल पढ्नु पर्थ्यो। त्यो हिसाबले चाहिँ पढ्दै गइयो। मैले सानैदेखि तपाईँको हाम्रो स्कुल चाहिँ मैले पढ्दाखेरि प्राइमेरी स्कुल थियो, अनि हामीले त्यसलाई के अरे सेकेन्डरी स्कुल, मिडल स्कुल बनाउने भयो। यो के अरे टाउकामा इँटा बोकेर हामीले मिडल स्कुल बनायौँ। त्यसपछि फेरि त्यो गाउँमा चाहिँ हाई स्कुल थिएन, अनि फेरि हामीले चाहिँ नि देउसी भैलो खेलेर त्यो चाहिँ स्पेसल्ली टिचरहरूसँग मैले नै अलिकति एउटा लिडरसिप लिएर हामीले देउसी खेलेर हाई स्कुल पनि बनायौँ। त्यो हाई स्कुलको सेकेन्ड ब्याच थिएँ म। अनि एसएलसी दिँदाखेरि हामी त्यो होल स्कुलबाट चाहिँ नि दुईजना मात्रै तपाईँको ग्रेजुएट भएको थियौँ, हाई स्कुल ग्रेजुएट। त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ पनि म मिडल फ्यामिलीको मान्छे, त्यस्तो ट्युसन फीहरू घरबाट सपोर्ट गर्ने स्थिति थिएन। त्यसो हुँदाखेरि मैले आरआरमा चाहिँ नाइट कलेज पढेर डे टाइम काम गरेर तपाईँको ग्रेजुएट गरेँ। त्यसपछि मास्टर फर्स्ट इयर गर्दै थिएँ। मेरो तपाईँको नेपाली मेरो विषय थियो, लिट्रेचर।
गर्दा गर्दै मैले चाहिँ यो के अरे पुतली सडकमा एउटा गौतम कम्प्युटर इन्स्टिच्युट थियो। त्यतिखेर मैले यो 1968 66तिर 68तिरको कुरा हो। त्यो कम्प्युटर इन्स्टिच्युटमा गएपछि मैले कम्प्युटर सिक्न थालेँ। अनि मलाई रियलाइज भयो कि यो मेरो नेपाली होइन रहेछ, समथिङ कम्प्युटर मैले जानुपर्ने रहेछ भनेर। त्यसपछि मेरो माइन्ड चेन्ज भएर म विदेशमा चाहिँ पढ्न जान्छु, त्यो जहाँ पनि हुनसक्छ, अस्ट्रेलिया, अमेरिका, इङ्ल्यान्ड। एप्लाई गरेँ, अमेरिकामा चाहिँ नै स्टुडेन्ट भिसा मिल्यो, म अमेरिका आएँ। त्यसपछि यहाँबाट ग्रेजुएट गरेँ र फर्स्ट जब मैले डिपार्टमेन्ट अफ एजुकेसनमा as a computer system engineer को रूपमा 18 महिना काम गरेँ। त्यसपछि मैले अनि पेन्टागनमा आर्मी डिपार्टमेन्टमा एज अ सिभिलियन आइटीको रूपमा चाहिँ मैले 11 महिना, 11 वर्ष झन्डै 8 महिना जति, अलमोस्ट 12 इयर्स गरेपछि मैले 2014 अर्ली 14 मा चाहिँ रिजाइन गरेर यो बेसमेन्टमा चाहिँ अफिस बनाएर अनि सगुन एज अ स्टार्टअप कम्पनी सुरु गरेको हो। अब
अनि अब तपाईँलाई चाहिँ के कारणले यस्तो, मतलब तपाईँलाई चाहिँ यो विश्वास लाग्यो कि अब मैले यो सम्पन्न एउटा चाहिँ भनौँ न सबै।
तपाईँको क्वेसनमा म यसो जान्छु भने म सानैदेखि त्यो मेरो घरमा चाहिँ एउटा बाहिर चाहिँ झुन्नी राखा हुन्थ्यो पानासोनिक रेडियो, त्यो एकदमै धेरै धेरै पुरानो, अनि कहिलेकाहीँ बज्दैन थियो। अनि त्यसलाई चाहिँ हिर्काएर बजाउने गरेको थिएँ, यसो हिर्कायो भने त्यो फेरि बज्थ्यो। अनि त्यो 4-5 ग्रेडमा पढ्दाखेरि त्यो के अरे रेडियोलाई चाहिँ मैले खतलेर सबै तारसार बिगारेर फेरि जोडेर फेरि बजाउने गर्थेँ। अनि मेरो ग्रान्ड प्यारेन्ट्सहरूले बाहिर पनि भन्न थाल्थे यो त रेडियो इन्जिनियर हो है भनेर। गाउँकाले पनि त्यो रेडियो अलिअलि बिग्रिएको चाहिँ ल्याउँथे, त्यसरी बनाउने गर्थ्यो भनेर तार छुट्यायो फेरि चाहिँ गरेर, मसँग कुनै टेक्निकल नलेज थिएन। त्यसपछि मैले सानैदेखि यो सुनिराखेको थिएँ कि यो इनोभेसनको कुरा नयाँ कुरा चाहिँ यो धनी मान्छेले मात्रै गर्छन् होला, अनि यो व्हाइट छालाले अर्थात् यो खालका मान्छेले मात्रै गर्छन् होला भन्ने एउटा मेरो एकदम ब्याड चाहिँ स्टेरियो टाइपको कन्सेप्ट थियो। त्यो यहाँ आइसकेपछि, अमेरिका आइसकेपछि मैले व्हाइट कम्युनिटी, ब्ल्याक कम्युनिटी, अरू अरू कम्युनिटीहरूसँग काम गर्ने मौका पाएँ र मैले बुझेँ कि उनीहरू र हामीमा त केही पनि फरक रहन्छौँ भनेको उनीहरूको पनि त्यही ब्रेन मतलब दिमागले काम गर्ने, मतलब एउटा नेभर गिभ अप अनि एउटा आइडिया निकाल्ने भनेपछि अनि त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ प्रोसेस गर्ने भनेपछि हामी के कम छौँ त, हामी पनि त्यसो त केही रहन्छौँ। अनि फेरि एउटा चाहिँ मैले के रियलाइज गरेँ भने यो हुनेले गर्ने होइन रहेछ, यो एउटा चाहिँ नि आइडिया हो, जसले पनि गर्दो रहेछ। जति पनि इक्जाम्पलहरू आए एकदमै मतलब चाहिँ मिडल म्यान, मिडल फ्यामिलीका मान्छेहरू, अझ लो फ्यामिलीका मान्छेहरूले पनि इनोभेसन यो गरेको देखियो। भनेपछि त्यसले मलाई चाहिँ नि इन्टरनल इन्करेज र इन्सपायर गरिरहेको। अनि मेरो जहिले पनि यहाँ आइसकेपछि एउटा नेपाल भन्ने चिजै कसैले गर्दो रहेछन्, खालि हामीलाई इन्डियन भन्ने, अनि कम्प्युटर पढेपछि इन्डियन भनेपछि म्याथ र कम्प्युटरमा चाहिँ एकदम वा यिनीहरू भनेर डराउँदो रहेछन् होइन। अब पेन्टागन मतलब त्यो डिपार्टमेन्ट एजुकेसन त्यो खालको चाहिँ मलाई ऊ भयो। अनि यो तपाईँको इस्टर्न र वेस्टर्न कल्चरलाई कसरी एकै ठाउँ ल्याउने एउटा प्लेटफर्म चाहिँ हुनु पर्यो भनेर जहिले पनि म त्यो हेरिरहेको थिएँ। अनि मलाई के लाग्यो भने नेपालीहरू यो आइडेन्टिटी त कहीँ पनि रहन्छ, हामी आफै पनि आइडेन्टिटीलेस रहेछौँ। भनेपछि मैले समथिङ केही गरेँ भने त यो नेपालको लागि अर्थात् अमेरिकामा स्पेसली नेपाली भनेर अरूले पनि चिन्छन् भन्ने चाहिँ नि तपाईँको एउटा इम्प्याक्ट अथवा एउटा फिलिङ चाहिँ नि कन्टिन्यू आइरहेको थियो। र मैले 2006देखि नै यसलाई ट्राई गरेँ जब हुँदाहुँदै, र मैले सर्च इन्जिनको रूपमा यही सगुनै तपाईँको लन्च गरेँ। तर अब फाइनेन्सियल अरू हरेक कुराले गर्दाखेरि त्यसलाई मैले तपाईँ कन्टिन्यू गर्न सकिनँ र त्यसलाई 2010मा चाहिँ मैले स्टप गरेँ। अब त्यो हिसाबले हामी कमजोर छैनौँ है यो मतलब कलरको हिसाबले पनि भन्ने एउटा इन्सपायर चाहिँ मलाई कामबाट चाहिँ आयो।
हजुर, अब आज चाहिँ सगुनको मार्केटमा धेरै किसिमका कुराहरू आइरहेका छन्। अहिलेको अवस्थामा केही गुनासाहरू पनि सुनिएको छ र म ती गुनासाहरूको बारेमा यहाँले प्रश्न पार्नु हुन्छ भन्ने मलाई आजको कार्यक्रमको उद्देश्य पनि मैले त्यही कारणले नै जुन सुरुमा तपाईँले जुन एउटा प्रयास गर्नुभयो र त्यसमा तपाईँको प्रयासलाई, आत्मविश्वासलाई चाहिँ सबै साथीहरूले अथवा लगानीकर्ताहरूले विश्वास गर्नुभयो र लगानी गर्नुभयो। आजको अवस्थामा हिजो तपाईँले स्टार्टिङमा जसले लगानी गर्नुभयो उहाँहरूको अवस्था फर इक्जाम्पल सबैले बुझ्ने भाषामा चाहिँ के भनिदिनुहोस् भने हिजोको स्टार्टिङमा 5,000 लगानी गरेको एकजना सगुनको सेयर होल्डरको आजको अवस्था के छ, उसले आफूलाई कसरी चाहिँ त्यो भित्र कुन कुन चाहिँ उसको आर्थिक हैसियत के छ, एकजना व्यक्तिको बुझ्ने भाषामा भनिदिनुहोस् न।
अब अघि तपाईँको एउटा क्वेसनको अलिकति इम्पोर्टेन्ट क्वेसन लाग्यो, तपाईँले कसरी मोटिभेट गर्नुभयो आफ्ना साथीहरूलाई यसमा भनेर। म फेरि अलिकति ब्याक टुमा जान खोज्छु। जब मैले यो भिडियो के अरे सरी यो आइडिया चाहिँ नि भिजुअलाइज गरेँ, मैले एउटा भिडियोमा होल प्रोजेक्ट भिजुअलाइज गरेँ कि कस्तो हुन्छ त यो 10, 15, 20 इयर्समा सगुन चाहिँ भनेर। त्यो भिजुअलाइज गरेपछि कहाँबाट सुरु गर्ने र कहाँ हो इन भनेर मैले एउटा भिजुअलाइज चाहिँ भिडियो तयार गरेँ। $1,700 पे गरेर एउटा भिडियो चाहिँ गरेपछि अनि मैले आफ्नो यो 20 इयर्सको चाहिँ जुन साथीहरूसँग मेरो पर्सनल रिलेसन थियो, म उहाँहरू कहाँ गएँ, मैले जागिर छोडेँ, तपाईँहरूले मलाई हेल्प गर्नुहोस् र तपाईँहरूले 10, 15, 20,000, 50,000 इन्भेस्ट गर्दाखेरि तपाईँहरू चाहिँ नि भोलि यो कोल्याप्स भयो भने ब्याङ्क करप्सी गर्नुहुन्न भने मलाई हेल्प गर्नुहोस्, म चाहिँ नि समथिङ गर्न चाहन्छु भनेपछि साथीहरूको चाहिँ के भन्छ, ठिक छ, हामीले 10, 15, 20,000 चाहिँ नि लस नै हुँदाखेरि अथवा हामीले लुजै गर्दाखेरि पनि हामी ब्याङ्क करप्सी गर्दैनौँ, ल त चाहिँ नि गो हेड भनेर मलाई चाहिँ नि आफ्नै नेटवर्कका साथीहरूले चाहिँ नि $500,000 चाहिँ नि रेज मतलब हेल्प गरेका थिए। अब ती साथीहरूले जसले $10,000 त्यतिखेरको अर्ली डेजमा जो कन्सेप्ट मात्रै थियो, त्यो एउटा न्यापकिनमा चाहिँ आइडिया थियो भनौँ न, हामीसँग वेबसाइट पनि थिएन, के पनि थिएन, त्यो बेला गर्ने साथीहरूले 10,000 गर्ने साथीहरूको 60 टाइम्स बढाएको छ अहिले चाहिँ नि जुन करेन्ट भ्यालुएसनमा। भनेपछि उहाँहरूको चाहिँ तपाईँको ह्युज पोटेन्सियल रिटर्न चाहिँ नि हुन्छ यदि हामी भोलि चाहिँ नि आइपिओमा अर्थात् चाहिँ नि कम्पनी सेल आउट भयो भने। भन्दाखेरि अब दोस्रो चाहिँ नि जुन हामी आइपिओ मिनी आइपिओ भनेर गयौँ, त्यसमा पनि इन्भेस्ट गर्ने साथीहरूको चाहिँ अहिलेको करेन्ट भ्यालुएसनमा चाहिँ 30% चाहिँ नि ग्रोथ छ। अब यो ग्रोथको हिसाबले गर्दाखेरि कस्तो छ भने त्यो एकदमै कन्जर्भेटिभ तरिकाले हामीले भ्यालुएसन गरेको छ, जुन चाहिँ हाम्रो ग्रोथको हिसाबले हामी जुन 2015को अक्टोबरमा हामीले काठमाडौँमा लन्च गऱ्यौँ, त्यसपछि हामीसँग वेबसाइट चलाउने युजरहरू 6 लाख युजरहरू थिए र हामीले मिनी आइपिओ अर्थात् रेग ए भन्छ त्यसलाई, स्पेसल्ली the US ल अनुसार त्यो हामीले क्याम्पेन लन्च 2017मा गर्दाखेरि हामीसँग 600 के अरे 6 लाख भएको, अहिले तपाईँको चाहिँ नै हामीसँग झन्डै 8.1 मिलियन युजरहरू चाहिँ नै छन्। त्यसो गर्दाखेरि त्यो हिसाबले तपाईँको 800 900 चाहिँ नै पर्सेन्टेज चाहिँ ग्रोथ भएको छ। त्यही हिसाबले त्यो कम्पनीको भ्यालुएसनको नि ग्रोथ हुनुपर्ने हो, स्पेसल्ली युएसको कल्चर अनुसार। तर त्यसलाई चाहिँ हामीले अब हामी नेपाली कम्युनिटी नै र अरू चाहिँ नै जाने भएको हुँदाखेरि यसलाई त्यो हाई भ्यालुएसनमा नलैजाउँ भनेर हामीले लो भ्यालुएसनमा चाहिँ गरेको हो। तैपनि अब भोलि चाहिँ तपाईँको जस्तो बाहिरको इन्भेस्टरहरू अथवा बिग इन्भेस्टरहरू आउँदाखेरि तपाईँको अहिलेको हिसाबमा अहिले इन्भेस्ट गर्ने साथीहरूको ह्युज चाहिँ नै तपाईँको पोटेन्सियल रिटर्न भनौँ, अब अहिले क्यास रिटर्न तपाईँको इमिडिएटली छैन, किनभने हामी आइपिओमा, फुल आइपिओमा अर्थात् चाहिँ सेकेन्डरी मार्केटमा अर्थात् त्यसको एक्जिट चाहिँ नि हामीले जुन तयार गर्छौँ त्यसपछि उहाँहरूले चाहिँ क्यास भ्यालु चाहिँ अर्न गर्नुहुन्छ। तर भर्चुअल मनी अहिले एट this स्टेजमा चाहिँ साथीहरूको तपाईँको 100% भन्दा बेसी चाहिँ नै मिनी आइपिओमा इन्भेस्ट गर्ने साथीहरूको पनि छ।
यहाँनिर मैले यो कुरालाई अझै प्रश्न पार्नलाई तपाईँलाई सोधेँ कि यदि जस्तो कुनै व्यक्तिले आज मैले मसँग भएको सेयर बेच्न चाहन्छु भन्यो भने त्यसको यति भ्यालुएसन छ भन्नुहुन्छ, त्यसको सिस्टम के छ एउटा कुरा। अर्को कुरा जुन गुनासोहरू सगुनको बारेमा आइरहेको छ त्यो पनि के छ भने सगुनले हिजो सुरुवातमा हामीलाई जसरी एउटा आकर्षण गर्यो, हामीले तुरुन्तै रिटर्न पाउँछौँ भनेर चाहिँ लगानी गऱ्यौँ, तर त्यो ढिला भयो भन्ने किसिमको आरोप पनि छ। त्यो आरोपमा सत्यता छ अथवा तपाईँहरूले त्यतिखेर उहाँहरूलाई चाहिँ हामीले अथवा कम्पनीले प्लान गरेको अनुसार केही ढिला हुन गएको हो, उहाँहरूलाई चाहिँ कसरी चित्त बुझाउन सक्नुहुन्छ?
एउटा चाहिँ साथीहरूलाई, सबै हाम्रा इन्भेस्टरहरूलाई यो तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने हामीले कहिल्यै पनि तपाईँको इमिडिएट रिटर्न आउँछ भनेर फन्ड रेज गरेको छैन। एउटा मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तपाईँको एभ्री स्टार्टअपमा सर्टेन टाइम, एटलिस्ट तपाईँको 3 to 4, 5 years or 7 years, 10 इयर्ससम्म early स्टेजका इन्भेस्टरहरूले वेट गर्छन्। अरू स्टार्टअप कम्पनीहरू पनि, जस्तो फर इक्जाम्पल हामीले फेसबुककै कुरा गऱ्यौँ भने तपाईँको 12 वर्षपछि मात्रै उनीहरूले आफ्नो इन्भेस्टमेन्टको चाहिँ क्यास रिटर्न पाएको थिए। तर अर्को चाहिँ के हुन्छ भने जहिले पनि कम्पनी अलिकति ग्रो हुँदाखेरि सेकेन्डरी मार्केटमा जान्छ। त्यो सेकेन्डरी मार्केटमा चाहिँ अर्ली स्टेज इन्भेस्टरहरूले यदि उनीहरूले सेल गर्न चाहे भने उनीहरूले आफ्नो सेयर चाहिँ सेल गर्न पाउँछन्। अब यो जुन सगुन छ, सगुन चाहिँ फुल आइपिओ कम्पनी पनि होइन, प्राइभेट, फुल्ली प्राइभेट पनि होइन, यो सेमी प्राइभेट र पब्लिक कम्पनी जस्तो। इन the sense मैले के भनिरहेको छु भने कुनै पनि प्राइभेट कम्पनीले अमेरिकामा फाइनेन्सियल डकुमेन्ट अथवा फाइनेन्सियल रिपोर्ट चाहिँ नै पब्लिकली एनाउन्स अर्थात् डिस्क्लोज गर्न पर्दैन बाई ल। तर हामी as a Reg A mini IPO company भएको हुँदाखेरि हामी एभ्री 6 मन्थमा चाहिँ अनअडिटेड र इन्ड अफ the इयरमा अडिटेड चाहिँ financial report Security and Exchange कमिसनमा हामी फाइल गर्छौँ। त्यो मेन्डेटरी हो त्यो एज अ हाम्रो स्टाटसमा चाहिँ। त्यसो हुँदाखेरि त्यो फाइनेन्सियल रिपोर्ट चाहिँ नै साथीहरूले, मतलब हाम्रा इन्भेस्टरहरू जहिले पनि तपाईँको हेर्न पाउँछन्। अब रह्यो तपाईँको सेल गर्ने कुरा जुन छ, हामी यो चाहिँ नि नयाँ ल 2012मा आएको र 2016मा युएस सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसनबाट इम्प्लिमेन्ट भएको ल भएको हुँदाखेरि तपाईँको यसको इमिडिएट ओपन मार्केट चाहिँ नि थिएन, छैन। त्यो आइपिओमै, फुल आइपिओमै जानुपर्छ। तर अहिले रिसेन्टली चाहिँ के डेभलप भएको छ भने तपाईँको एटिएस मार्केट भन्छ, अल्टरनेट सेकेन्डरी मार्केट भन्छ, त्यो चाहिँ नि युएस सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसनले र फिनरा तपाईँको नन प्रफिट चाहिँ नै अर्गनाइजेसनले त्यसलाई चाहिँ एप्रुभ गरेर तपाईँको मेनी कम्पनीहरू चाहिँ बजारमा आएका छन्, जसले चाहिँ नै तपाईँको यो मिनी आइपिओ अर्थात् रेग ए कम्पनीहरूको सेयर चाहिँ नै ओपन मार्केटमा लाँदैछन्। In the sense open market भने पनि प्राइभेट नै हो। यो सेन्समा हामीले के कोसिस गरिरहेछौँ भने तपाईँले भने जस्तै हामीलाई धेरै प्रेसरहरू तपाईँको यो अर्ली इन्भेस्टरहरूबाट आएको छ। तर हाम्रो मिसन चाहिँ के थियो भने उहाँहरूलाई पहिलेदेखि भनिरहेको थियौँ, एटलिस्ट तपाईँहरूको 4-5 वर्ष, 6-7 वर्ष कुर्नुपर्छ है भनेको थियो। तर सम how हामीले कम्युनिकेसन गर्न सक्यौँ अथवा हामीले उहाँहरूलाई बुझाउन सक्यौँ। त्यो प्रेसरको कारणले गर्दाखेरि हामीले अहिले सेकेन्डरी मार्केटमा जान खोजिरहेको छौँ। होपफुली बाई the जनवरी फेब्रुअरीभित्र हामी त्यो जान्छौँ र हाम्रा इन्भेस्टरहरूले त्यहाँ चाहिँ नि उहाँहरूले आफ्नो सेयर चाहिँ नि बिक्री गर्न सक्नुहुन्छ उहाँहरूले चाहनुभयो भने। अब भ्यालुएसनको कुरा चाहिँ त्यो कसरी काम गर्छ भने हामी अहिले करेन्ट भ्यालुएसन चाहिँ तपाईँको थर्ड पार्टीबाट गरेका छौँ। जो अनुसार जुन थर्ड पार्टीले दिएको, दुईवटा कम्पनीले दिएको भ्यालुएसनमा हामीलाई चाहिँ पब्लिक फन्ड रेज गर्नलाई 150 मिलियनदेखि 200 मिलियनको रेन्जमा जानलाई रिकमेन्डेसन गरेका थिए। हामीले 126 मिलियनमा गयौँ। अब हामी सेकेन्डरी मार्केटमा जाँदाखेरि फेरि यो थर्ड पार्टी भ्यालुएसन कम्पनीहरू जसको चाहिँ भ्यालुएसनलाई तपाईँको ब्रोकर डिलरले, ब्याङ्करले र गभर्मेन्टले पनि एक्सेप्ट गर्छ, तिनीहरूसँग हामी जान्छौँ र नयाँ भ्यालुएसन हामी क्रिएट गर्छौँ र सेकेन्डरी मार्केटमा भन्छौँ कि हाम्रो कम्पनीको भ्यालुएसन यति हो अथवा सेयर प्राइस अहिले $30 छ, might be a $35, might be a तपाईँको $40 जति हुन्छ, किनभने हामीले ग्रोथ अनुसार हाम्रो भ्यालुएसन त्यो हो। तपाईँहरू इन्भेस्टरहरू आफ्नो कतिमा बेच्न चाहनुहुन्छ, त्यहाँभन्दा बेसी पनि चाहनुहुन्छ, कसैले किन्छ भने ठिक छ, त्यतिमै पनि ठिक छ, अथवा त्योभन्दा लो रेटमा तपाईँ बेच्न चाहनुहुन्छ भने you're open to sell भनेर हामी जाँदैछौँ।
यो चाहिँ अर्को अब 2021को चाहिँ स्टार्टिङ।
21को बाई हामीले प्रोसेस सुरु गरिसकेका छ। अब यो ड्यु डिलिजेन्स प्रोसेस, त्यसका फाइलिङ प्रोसेसहरू छन्, त्यो कम्प्लिट गर्नलाई हामीलाई एटलिस्ट 3-4 महिना लाग्छ। त्यसो हुँदाखेरि हाम्रो टार्गेट चाहिँ बाई जनवरी फेब्रुअरीभित्रमा हामी त्यो एनाउन्समेन्ट गर्छौँ।
अब एकातिर तपाईँले जुन परिकल्पना गरेर कम्पनी तयार भइसकेपछि अहिलेसम्म जस्तो अब आजको दिनसम्म आइपुग्दाखेरि कुनै पनि नयाँ लगानीकर्तालाई अथवा जसले लगानी गरिराख्नु भएको छ उहाँहरूलाई अझै विश्वास दिन सक्ने आधारहरू चाहिँ के बनाउनु भयो? जस्तो स्टार्टिङमा तपाईँले भन्नुभयो हामीले चाहिँ एउटा असल उद्देश्यले र एउटा चाहिँ नेपाली नेपालको पनि कुनै न कुनै परिचय राखौँ र सबै नेपाली एकजुट हौँ र सानो सानो लगानीले पनि ठुलो काम गर्न सकिन्छ भनेर भन्ने सोचले चाहिँ यसो सुरु गरियो भन्नुभयो। तर त्यसपछिको अहिलेको जुन 4-5 वर्षमा सगुनले
यसको अझ सरी है तपाईँलाई इन्टरप्ट गरेँ, यो आइडिया चाहिँ कसरी आयो भन्नुहुन्छ भने हामी अर्ली डेजमा चाहिँ तपाईँको भेन्चर क्यापिटल अर्थात् सिड इन्भेस्टर, एन्जल इन्भेस्टरै हामी खोजिराखेका थियौँ। तीमध्ये नै हामीलाई दुई चारजना एन्जल इन्भेस्टरले नै इन्भेस्ट गरेका हुन्। अब यो युएसको ल अनुसार चाहिँ 80 इयर्स पछाडि 2012मा चाहिँ त्यो ल आएको हो। त्योभन्दा अगाडि संसारका कुनै अमेरिकनले पनि बाहिरका मान्छेले पनि अर्ली स्टेज, ग्रोथ स्टेज US कम्पनीमा इन्भेस्ट गर्न पाउँदैनथे। त्यो चाहिँ सर्टिफाई चाहिँ एन्जल इन्भेस्टर अर्थात् धनी मान्छेहरू जो पनि सेक्युरिटी एक्सचेन्ज कमिसनका लाइसेन्स होल्डर, ब्रोकर डिलर र भेन्चर क्यापिटल अर्थात् ब्याङ्कले मात्रै इन्भेस्ट गर्न पाउँथ्यो। त्यो ललाई चाहिँ नि चेन्ज गरेर तपाईँको होइन यो पब्लिकलाई पनि उनीहरूले रिस्क लिन चाहन्छन् भने तपाईँको आइपिओमा गइसकेपछि बिलियन डलरको कम्पनीमा पब्लिकले इन्भेस्ट गरेपछि त्यसको रिटर्न चाहिँ नि त्यहाँ पनि रिस्क त हुन्छ र त्यसको रिटर्न चाहिँ एकदमै मिनिमम हुन्छ। यदि पब्लिकले अर्ली स्टेजमा स्पेसली उसका कम्युनिटी पिपुलहरूले अर्थात् त्यो भिजनलाई चाहिँ बिलिभ गर्नेलाई हामीले यो मौका दियौँ भने यो चाहिँ पब्लिकमा गएर बिलियन डलर कम्पनी भएपछि तिनीहरूलाई चाहिँ ह्युज पोटेन्सियल फाइनेन्सियल रिटर्न आउँछ भन्ने कन्सेप्ट भएको हुँदाखेरि हामीले क्विकली के गर्यौँ भने मेरो दिमागमा के आयो भने नेपालीले त यो अपर्च्युनिटी कहिल्यै पाएको थिएनन् भनेपछि अर्ली स्टेजमा इन्भेस्ट गर्ने पाएको थिएनन्, हामीले कहिल्यै पायौँ न। त्यसो भनेपछि यो हामीले हाम्रो कम्युनिटीमा लग्यौँ र उहाँहरूले चाहिँ मिनिमम तपाईँको इन्भेस्ट गरे। हामीले पहिलो राउन्डमा $300 मिनिमम इन्भेस्टमेन्ट भनेको थियो, पछि हामीले फेरि त्यसलाई चेन्ज गरेर $900 बनाएको। भनेपछि एभ्री नेपाली बाहिर बसेको विदेशमा बसेको नेपालीले त $300 त एउटा रेस्टुरेन्टमा डिनर गर्दा पनि खर्च गर्छ भनेपछि त्यो अपर्च्युनिटी किन नदिने भन्ने हिसाबले हामीले यो नेपाली कम्युनिटीलाई चाहिँ हामीले स्पेसली टार्गेट गरेर यो अपर्च्युनिटी पुर्याएका हौँ। अब यसको बिहाइन्ड चाहिँ नि तपाईँको कन्सेप्ट के भने एउटा चाहिँ हामीले नेपाली कम्युनिटीलाई एजुकेट गर्ने र त्यो एजुकेटले चाहिँ नै तपाईँको भोलि आउने हामी जस्तै अरू चाहिँ नि तपाईँको ट्यालेन्टहरू स्टार्टअप जसले चाहिँ स्टार्टअप कम्पनीहरू बिल्ड गर्छन् उनीहरूलाई पनि यो बाटो चाहिँ नि हामीले खोलिदिने अर्थात् हामीले नलेज सेयर गर्ने। दोस्रो चाहिँ यो नयाँ भएको हुँदाखेरि हामी इन्भेस्टमेन्ट अर्थात् क्यापिटल फर्मेसनमा चाहिँ एकदम बिहाइन्ड भएको हुँदाखेरि हामीले एउटा यो चाहिँ नि अपर्च्युनिटी पनि दिने जसले गर्दाखेरि भोलि यस्ता चाहिँ नि थाउजन्ड चाहिँ नेपालीहरूले चाहिँ नि यस्तो प्रयास गरून् र चाहिँ नि यसलाई सक्सेस उसमा चाहिँ जाउन् र हामी अल टुगेदर चाहिँ एउटा फाइनेन्सियल क्यापिटल फर्मेसन र तपाईँको यो फाइनेन्सियल आफूलाई स्ट्रङ बनाउने काममा यसले मद्दत गरोस् भन्ने हिसाबले हामीले यो नेपाली कम्युनिटीमा स्पेसली टार्गेट गरे। तर नेपाली कम्युनिटी मात्रै छैन इन्भेस्ट गर्ने, जस्तो हामीसँग इन्डियन, तपाईँको white American, black American, Hispanic American सबै साथीहरूले चाहिँ इन्भेस्ट गरेका छ। तर मेजोरिटी साथीहरू चाहिँ नेपाली, नेपालभन्दा बाहिर बस्ने साथीहरू हुनुहुन्छ।
हजुर, अब
अब अर्को उद्देश्य चाहिँ हाम्रो के भनेदेखि तपाईँको नेपालमा हामीले हेऱ्यौँ भने हामी चाहे जतिसुकै बाहिर विदेशमा बसे पनि हामी सधैँ नेपालका मात्रै कुरा गरिरहन्छौँ। फर्स्ट जेनेरेसन जस्तो म चाहिँ 26-27 इयर्स भयो, एभ्रिडे मेरो कुरा नेपालसँग मात्रै हुन्छ, नेपालकै मतलब डेभलपमेन्टदेखि अरू। भनेपछि हामीले के पायौँ भन्दाखेरि वर्ल्ड चाहिँ एकदमै डिफ्रेन्ट डिरेक्सनमा गइरहेछ हाइटेक उसमा। त्यहीँ इन्डिया पनि 2014देखि अहिले हेर्दाखेरि तपाईँको 500 टाइम्स चाहिँ नै ग्रोथ गरिराखेको छ। तपाईँका बिग बिग कम्पनीहरू चाहिँ इन्डियामा आइरहेका छन्। इन्टरनेसनल इन्भेस्टमेन्टहरू चाहिँ तपाईँको चाहिँ अनलिमिटेड इन्भेस्टमेन्टहरू चाहिँ इन्डियामा गइराखेको छ। कम्पेयर गर्दाखेरि नेपालमा हामी एकदमै तपाईँको धेरै वर्ष चाहिँ पुराना छौँ। तपाईँको बिहार र चाहिँ बोर्डरमा हेर्ने हो टेक्नोलोजिकल ऊ भने पनि हामीलाई एकदमै धेरै चाहिँ फरक पर्छ। अर्को चाहिँ हामीले जुन सोसियल मिडियाको कन्सेप्ट तयार गरेका छौँ, यो सोसियल मिडिया भनेको चाहिँ तपाईँको यो जुन एक्जिस्टिङ सोसियल मिडिया छ त्यसका धेरै प्रब्लमहरू चाहिँ क्रिएट भएको छ। चाहे तपाईँ ट्विटरको कुरा गर्नुहोस्, यिनीहरू भेरी पपुलर छन्, फेसबुकका कुरा गर्नुहोस् वा अरू चाहिँ स्न्यापच्याट, इन्स्टाग्राम इन्डियामा पनि धेरै छन्।
के अरे चाहिँ चाइनामा चाहिँ विच्याट चाहिँ एकदमै ग्रो स्टेजमा बिलियन डलर बिलियन युजरहरू चाहिँ त्यहाँ छन्। तर होल चाहिँ कन्सेप्ट के भने तिनीहरू वान डिरेक्सनमा गइराखेका छन्, सोसियललाई मात्रै टार्गेट गरेर भने हामी यो होल चाहिँ एउटा जुन तपाईँको प्रब्लम क्रिएट गरिराखेको छ सोसियल मिडियाले, सगुनलाई चाहिँ एज अ तपाईँको सल्युसन प्लेटफर्म बनाऊँ भन्ने हिसाबले हामीले यो सुरु गरेको हो। र यसको फोकस तपाईँको प्राइमरी फोकस हामीले किन नेपालमा गरिरहेछौँ भने नेपालमा चाहिँ हाम्रो रेकर्ड अनुसार 11 मिलियन मान्छेहरूले फेसबुक युज गर्छन् र अरू टोटल सबै गर्दाखेरि 17 मिलियन नेपालीहरूले एभ्री मन्थ चाहिँ सोसियल मिडिया गर्छन्, भाइबरदेखि लिएर अरू। अब हाम्रो रिसर्चमा के आयो भनेदेखि तपाईँको त्यो युजरको फिडमा इन्टरनेसनल सोसियल मिडियाहरूले एडभर्टाइजमेन्ट जुन गर्छ युजर फिडमा, त्यसबाट 22 अरब नेपाली रुपियाँ चाहिँ तपाईँको अर्निङ गर्दो रहेछ भने त्यो नेपालबाट लगेको होइन विदेशमा, तर जस्तो कि त्यसमा चाहिँ तपाईँको एडभर्टाइजमेन्ट चाहिँ रन गर्छ, नेपाली युजरहरूले त्यो एडभर्टाइजमेन्ट क्लिक गर्छन्, हेर्छन्, भ्यू गर्छन्, जुन चाहिँ इन्टरेक्सन अर्थात् इङ्गेज गर्छन्, त्यो बापत चाहिँ नै इन्टरनेसनल अरू चाहिँ नै सोसियल मिडियाहरूले 22 अरब नेपाली चाहिँ नै अर्निङ गर्छन्, कमाउँछन् भने हामीले काइन्ड अफ सिमिलर टाइपको अर्थात् त्योभन्दा बेटर चाहिँ नै सोसियल मिडिया हामीले नेपालीमा लग्यौँ अर्थात् नेपालमै लग्यौँ भने र हामीले उनीहरूले जति कमाउँछन् हामीले पनि त्यही कमाउँछौँ, किनभने जहाँ क्राउड छ एडभर्टाइजर त्यहीँ गएर चाहिँ इन्भेस्ट गर्ने हो अर्थात् त्यहीँ नै तपाईँ पब्लिसिटी खोज्ने हो भनेपछि हामी पनि 22 चाहिँ नै अरब जेनेरेट गर्न चाहिँ नै हामी सक्छौँ इभेन्चुअली। भनेपछि हाम्रो चाहिँ माया भनौँ अर्थात् हाम्रो देशप्रतिको मोटिभेसन अर्थात् जे भए पनि हामी त्यो देशमा समथिङ भ्यालु एड गर्न चाहन्छौँ इकोनोमिकल्ली। र यदि हामी त्यो स्टेजमा पुग्यौँ भने त्यो 22 अरब अर्थात् त्योभन्दा बेसी होला अर्थात् कम होला, त्यो पैसा हामी चाहिँ नेपालकै तपाईँको इकोनोमिक ग्रोथको लागि, बिजनेस ग्रोथको लागि, इम्प्लोइमेन्ट क्रिएट गर्नलाई हामी युज गर्छौँ, इन्भेस्ट गर्छौँ। हामी त्यहाँबाट पेनी पनि लिँदैनौँ भन्ने हाम्रो स्पेसल्ली ग्लोबल कम्पनी हुँदा हुँदै पनि हाम्रो चाहना चाहिँ त्यो हो र त्यो डिरेक्सनमा हामी गइरहेका छौँ।
हजुर, अब जस्तो तपाईँको केही दिन अगाडिको कुनै इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि जस्तो अहिले नयाँ नयाँ जुन लगानीकर्ताहरू जस्तो एन्जल इन्भेस्टरहरू भन्नुभयो, उहाँहरू यदि उहाँहरूलाई आकर्षित गर्नको लागि अथवा उहाँहरू चाहिँ तपाईँको कम्पनीमा आउनुभयो भने हिजो सुरुदेखि लगानी गरेका अथवा सानो 2000 5000 तपाईँको मिनिमम लगानी गरेका जुन लगानीकर्ताहरू छन् उहाँहरूको भविष्य के हुन्छ अथवा कसरी तपाईँहरूले तालमेल गर्नुहुन्छ? भोलि कम्पनी कुनै ठुलो इन्भेस्टर आएर चाहिँ तपाईँहरूलाई म लगानी गर्छु अथवा चाहिँ मलाई यो सेयर चाहिँ म सबै किन्छु भन्नेको अवस्थामा अथवा त्यो अवस्थामा चाहिँ ती पुराना लगानीकर्ताहरूको अवस्था कसरी चाहिँ उनीहरूले आफूलाई तपाईँले उहाँहरूको लागि चाहिँ के ग्यारेन्टी गर्नुहुन्छ आजको दिनमा?
त्यस्तो यस्तो हुन्छ, जस्तो उनीहरूको इन्डिभिजुअल राइट्स हुन्छ। जस्तो अब हामीसँग न्युयोर्क बेस कम्पनीहरू, बिग कम्पनीहरू जसले तपाईँको जियोमा चाहिँ लास्ट टाइम 700 मिलियन इन्भेस्ट गरेको थियो, अहिले रिसेन्टली बिलियन डलर इन्भेस्ट गरिराखेको छ। त्यस्तै क्लेभर ट्यापमा इन्भेस्ट गरेको छ 30 मिलियन डलर। त्यस्तै बाइडान्समा चाहिँ इन्भेस्ट गर्ने इन्भेस्टरहरूले हामीलाई फलोअप गरिराखेका छन् अहिले एट this moment. हुनसक्छ उनीहरूसँग हाम्रो चाहिँ पार्टनरसिप हुनसक्छ, नहुन पनि सक्छ, हामी कन्टिन्यू उसमा छौँ। तर बिगर इन्भेस्टर आउँदाखेरि पहिले उनीहरूले चाहिँ अर्ली इन्भेस्टरहरूलाई बाई आउट गर्न खोज्छन्। त्यो बाई आउट गर्दाखेरि तपाईँको इन्डिभिजुअल इन्भेस्टरको आफ्नो इन्ट्रेस्टमा भर पर्छ, कसैले फोर्स गर्दैन। होइन, हामीलाई चाहिँ अहिले करेन्टली यति सेयरमा चाहिँ हामी किनिदिन्छौँ भनेर हाम्रा इन्भेस्टर, अर्ली स्टेजका इन्भेस्टरहरूले we are ready to sell भन्यो भने मात्रै बेच्न पाइन्छ, नत्र भने उहाँहरूले कन्टिन्यू हामी ग्रो भइरहेछ कम्पनी, हामी कन्टिन्यू रिस्क टेकर हौँ, भोलि जे होला हामी चाहिँ नै अल्टिमेटली चाहिँ नै लास्ट स्टेजसम्म हामी बस्छौँ भन्नु भने उहाँहरूलाई चाहिँ मेन्डेटरी हुँदैन कि उहाँहरूले सेल गर्नै पर्छ भन्ने।
हजुर, जस्तो एउटा अब कम्पनीको जुन आजको अवस्था छ नि, तपाईँको नर्मल अवस्था र जस्तो कम्पनी चाहिँ फाइदामा जानको लागि कुनै न कुनै एउटा त तपाईँहरूको आफ्नो प्रयास छ, आफ्नो एउटा सिस्टम छ कम्पनीको, र गभर्मेन्टले पनि त्यसरी नै रुल गरिरहेको हुन्छ, त्यसरी नै कन्ट्रोल गरिरहेको हुन्छ।
एउटा छ भने अर्कोतिर जस्तो मैले एउटा रिसेन्ट तपाईँलाई उदाहरण दिएर सोध्न खोजेँ भने जस्तो केही दिन अघि इन्डियाले टिकटक लगायत यो विच्याटहरू कुनै चाइनिज एप्सहरू बन्द गर्यो, गरेपछि त्यहाँ धेरै वर्षदेखि सक्रिय रहेका तर 10,000 20,000को चाहिँ भ्यालुएसन भएका कम्पनीहरू चाहिँ एक हप्ताभित्रै करोडौँको भ्यालुएसनमा गएको अवस्था भएको छ। यदि यो सोसियल प्लेटफर्ममा अथवा बुझ्ने गरी भनौँ भने फेसबुक, इन्स्टाग्राम जस्ता कुनै कम्पनी यो नेटवर्कहरूमा समस्या आएर भोलि तपाईँले मार्केट एकैचोटि ह्वात्तै राइज गर्नुपर्ने अवस्था आयो भने सगुनको इन्टायर टिम अथवा सगुनको म्यानेजमेन्ट रेडी छ त्यो अवस्थामा, अथवा त्यो अवस्था आयो भने तपाईँहरू के गर्न सक्नुहुन्छ?
गुड क्वेसन। एकदमै अहिले हाम्रो करेन्टली चाहिँ तपाईँको प्रब्लम हामीले फेस गरिराखेका छौँ। जब यो तपाईँको यो इन्डियामा चाहिँ चाइनिज एपहरू बन्द हुने बित्तिकै हाम्रो इन्डियामा हाम्रो कुनै मार्केटिङ स्ट्राटेजी पनि थिएन, केही थिएन। अल अफ सडनली यसरी तपाईँको हाइक भयो कि पर डे 200,000 साइन अप पनि भयो। अब हामी वास्तवमा तपाईँले भने जस्तो हामी फाइनेन्सियली रेडी थिएनौँ, छैनौँ होइन, किनभने हामीसँग 10-12जना टिम मात्रै छन्, 4-5जना डेभलपर मात्रै छन्, अनि हामीसँग तपाईँको बर्न रेट एकदमै कम, अनि हाम्रो धेरैभन्दा धेरै खर्च चाहिँ तपाईँको होस्टिङमा, वेब होस्टिङमा पनि हुन्छ। अब त्यो हिसाबले हामी अर्ग्यानिक रूपमा चाहिँ टेक्नोलोजी बिल्ड पनि गरिरहेको थियौँ प्रडक्ट, अनि अर्ग्यानिक रूपमा हामी ग्रो गरिरहेको थियौँ, अनि साथीभाइहरूसँग सानसानो मनीहरू हामी रेज गरिरहेको थियौँ जो चाहिँ अपरेसन कस्टको लागि। उनीहरू अहिले के भयो भन्दाखेरि तपाईँको लास्ट जुलाईदेखि अहिलेसम्म 2.1 मिलियन युजरहरू साइन अप भए तपाईँको इन्डियाबाट, प्लस थोरै चाहिँ नि नेपालबाट। अब हामीसँग एउटा हामीले तपाईँको एउटा फिचर चाहिँ नि रिलिज गरेको थियो कि तपाईँको रिफर एन्ड अर्न, जसले साथीलाई रिफर गर्छ उसले चाहिँ कोइन अर्न गर्छ। त्यो कोइन अर्न गरेर 25,000 मिनिमम थ्रेसहोल्ड पुरा गरिसकेपछि उसले चाहिँ सपिङ गर्छ त्योबाट। भनेपछि हामीलाई के भयो भन्दाखेरि तपाईँको साइनअप जुन कस्ट लाग्छ टेलिकम्युनिकेसनलाई त्यो नै हामीलाई 12 लाख आयो एक महिनामा। अनि त्यसपछि रिडिम जुन युजरहरूले गरिराखेका छन् त्यसमा 7 लाख चाहिँ नै हामीले पे गर्नु पर्यो। भनेपछि हामी वास्तवमा त्यसमा रेडी थियौँ न, तपाईँले जुन भन्नुभयो त्यो भएको हुँदाखेरि अहिले हामीले एकदमै एग्रेसिभली यो अलिकति बिगर इन्भेस्टरहरू कहाँ चाहिँ नै हामीले यो म्यासेज लिएर गइरहेछौँ। र इमिडिएटली हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो रिफर एन्ड अर्न इन्डियामा हामीले स्टप गर्नु पर्यो, किनभने हामीसँग त्यत्रो बजेट छैन अहिले। किनभने हामीले जति पनि बजेट हामीसँग जति पनि एभाइलेबल मनी छ त्यो चाहिँ हामीले डेभलपमेन्टको लागि चाहिँ प्लेटफर्म स्केल गर्न चाहिँ हामीले खर्च गरिरहेछौँ। अब त्यो हिसाबले आउँदाखेरि अहिले इन्डियामा तपाईँको यो एप बन्द हुनुभन्दा अगाडि 3 मिलियन युजर हुनेहरूले विदिन 3 मन्थमा 25 मिलियन युजरहरू चाहिँ नै बनाए होइन। उनीहरू पनि एकदमै आत्तिरहेका छन्। त्यो मध्ये एउटा चिङ्गारी चाहिँ नै भिडियो हो, त्यसपछि अर्को रूपोस भन्ने छ। तिनीहरूको म स्टोरी चाहिँ पढिराखेको छु। उनीहरू यति आत्तिएका छन् कि अब के गर्ने भनेर। तर उनीहरू अलरेडी तपाईँको भिसी ब्याक कम्पनी भएको हुँदाखेरि उनीहरूलाई हामीलाई जस्तो त्यस्तो धेरै गाह्रो भएको छैन। रिसेन्टली तपाईँको के अरे यो न्युयोर्क बेस्ड चाहिँ के अरे के भन्छ टाइगर क्यापिटल, ग्लोबल टाइगरले तपाईँको 30 मिलियन इन्भेस्ट गर्यो इन्डियामा भनौँ न रिसेन्टली 1-2 हप्ता अगाडि। भनेपछि उनीहरूसँग चाहिँ अलरेडी कनेक्ट भएको हुँदाखेरि ग्रोथ हुँदाखेरि पनि उनीहरूले त्यसलाई कन्टिन्यू सपोर्ट गर्न सके। अब हाम्रो स्टेजमा चाहिँ हामीलाई अलिकति पेनफुल भइरहेको छ र त्यसरी एग्रेसिभली हामी यसलाई पनि क्लोज गर्न खोजिरहेका छौँ। यो हामीले जुन mini IPO Reg A funding immediately यसलाई क्लोज गरेर अनि हामी अलिकति बिगर उसमा जाने हो कि भनेर, किनभने बाई ल चाहिँ तपाईँ कुनै पनि भिसी अर्थात् बिगरले यो क्लोजिङ नगरिकन अर्को इन्भेस्टमेन्ट आउँदैन, किनभने फेरि त्यसको रिफाइलदेखि लिएर तपाईँको धेरै चाहिँ नि तपाईँको लिगल र कम्प्लायन्स प्रोसेसहरू छ। त्यसको कारणले गर्दाखेरि पनि हामीले अहिले चाहिँ अलिकति रस गरिरहेका छौँ कि यसलाई क्लोज गर्नलाई। र यदि चाहिँ नि नेपाली इन्भेस्टरहरू पहिलेका र अहिले नयाँले हामीलाई चाहिँ नि विश्वास गर्नुभयो, बिलिभ गर्नुभयो र पोटेन्सियल देख्नुभयो भने हामी उहाँहरूलाई अहिलेको यो अपर्च्युनिटीमा तपाईँहरू जोइन गर्नुहोस् भनेर हामी भनिरहेछौँ। त्यसो गर्दाखेरि हाम्रो यो ग्रोथलाई चाहिँ हामी कन्टिन्यू गर्न सकौँ।
त्यसको तपाईँलाई मैले यहाँनिर रोकेँ फेरि, जस्तो त्यो विश्वास लिनको लागि अथवा चाहिँ मैले बुझ्ने भाषामा, एउटा साधारण मान्छेले बुझ्ने भाषामा भनौँ, त्यो जस्तो फेसबुकहरूका जुन सुविधाहरू छन् युजरहरूले प्रयोग गर्ने, ती सुविधा प्रयोगकर्ताले प्रयोग गर्ने सुविधाहरू दिनको लागि अथवा चाहिँ त्यो तयारी गर्नको लागि आज चाहिँ तपाईँको सगुनको प्रडक्टको अवस्था के छ भन्नाले, जस्तो किन मान्छेले चाहिँ अब फेसबुकमा हेरेर अथवा चाहिँ इन्स्टाग्राममा चाहिँ लगइन नगरेर सगुनमा गर्ने एउटा कुरा, त्यसमा चाहिँ नेपाली भाव, जस्तो एउटा नेपालीको उदाहरण लिउँ होइन, अरू विश्वका अरू मान्छेहरूको छोडिदिउँ, त्यसमा नेपालीपनले मात्रै एउटा भावनात्मक कुरा मात्रै हुन्छ कि त्यसका फिचरहरूको अवस्था के छ? जस्तो कुनै मान्छे, नयाँ मान्छे, नयाँ कुनै प्रयोगकर्ता आउन चाह्यो भने तपाईँहरूले चाहिँ कसरी त्यसलाई, जस्तो त्यो नयाँ प्रयोगकर्तालाई आकर्षण गर्नको लागि अहिलेको अवस्थामा सगुनको अवस्था के छ? जस्तो तपाईँले जसरी
हामीले thank you Omji, एकदमै गुड क्वेसन। दुईवटा प्रिन्सिपल छ यहाँनिर, एज अ मार्केट रनको हिसाबले म दुईवटा प्रिन्सिपल भन्छु यहाँलाई। एउटा चाहिँ हामीले सगुन तपाईँको सिमिलर फिचर हामीले अरू एक्जिस्टिङ सोसियल मिडियाकोमा ल्याएकै छैन, हामीले डिफ्रेन्ट दिन खोजेका छौँ कि ती सोसियल मिडियामा प्रब्लम के छ त्यो प्रब्लम आइडेन्टिफाई गरेर त्यसको सल्युसन प्लेटफर्मको रूपमा यसलाई क्रिएट गर्न खोजेका छौँ। प्रत्येक तपाईँको फिचरहरू हाम्रो चाहिँ डिफ्रेन्ट छ। हाम्रो मोटो भनेको जस्तो तपाईँको फेसबुकको भन्नु भने तिनीहरूको मोटो के छ भन्दाखेरि तपाईँको स्ट्याटस अपडेट्स, साथीहरूको चाहिँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ स्ट्याटस अपडेट्स। अब अरू चाहिँ फिचरहरू थाउजन्ड थपेको छ, तर मान्छे किन चाहिँ फेसबुकमा जान्छन् भन्दाखेरि स्ट्याटस, फ्रेन्ड्सहरू कहाँ चाहिँ पार्टी गरिरहेका छन्, कहाँ ट्राभल गरिरहेका छन्, अर्थात् समथिङ चाहिँ भनौँ न त्यो। ट्विटरको आफ्नै सर्ट चाहिँ ऊ छ, इन्स्टाग्रामको आफ्नै स्टोरी छ, सबैको आफ्नै स्टोरी छ। त्योभन्दा हाम्रो चाहिँ नि अलग छ। हाम्रो मोटो के भने तपाईँको फ्यामिली एन्ड फ्रेन्ड्सको बिचमा मिनिङफुल रिलेसन बिल्ड गर्ने हो। त्यही सेरोफेरोमा चाहिँ हामीले चाहिँ हरेक प्रडक्टहरू बिल्ड गरेको छ। जस्तो तपाईँ स्टोरीको कुरा गर्नुभयो भने तपाईँ हाम्रो चाहिँ जुन टपिक्स बेस्ड स्टोरी छ त्यसमा हामीले के खोजेका छौँ भने उहाँहरूको के अरे युजरको नलेज, एक्सपिरियन्स अर्को युजरलाई चाहिँ सेयर गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको स्टोरीले अर्को युजरलाई बेनिफिट होस् अथवा नलेज होस्। त्यस्तै हामीले अर्को सोसियल स्मार्ट कार्ड चाहिँ भनेर जुन ल्याएका छौँ प्रडक्ट, त्यो एउटा सोसियल स्मार्ट कार्डले तपाईँको सपिङ पनि गर्छ, गिफ्टिङ पनि इच अदरलाई दिन्छ र युजरहरूले त्यसैमा अर्न पनि गर्छन्। हाम्रो चाहिँ मुख्य चाहिँ तपाईँको स्लोगनै के त भन्दाखेरि अहिले भएको जुन चाहिँ एक्जिस्टिङ सोसियल नेटवर्कमा मान्छेहरूले 2 to 6 our चाहिँ स्पेन्ड गर्छन्, बिलियन बिलियन मान्छेहरूले। त्यो स्पेन्ड गरे बापत सोसियल नेटवर्कहरूले चाहिँ तपाईँको billion and billion trillion dollar चाहिँ रेभेन्यू जेनेरेट गर्छन्। त्यो रेभेन्यूबाट पब्लिकले जसले चाहिँ 2 to 6 our चाहिँ स्पेन्ड गर्यो उसले फाइनेन्सियल बेनिफिट के पायो त भन्दाखेरि जिरो। फर इक्जाम्पल तपाईँको फेसबुकै कुरा गर्दाखेरि लास्ट इयर उसले चाहिँ $40 बिलियन प्रफिट बनाएको छ। त्यो प्रफिट किन बनायो, कसरी बनायो भन्दाखेरि युजरको टाइम स्पेन्ड, मतलब उनीहरूले 2 to 6 our गर्छन्। त्यो हिसाबले तपाईँको हामीले जुन चाहिँ प्रडक्टहरू ल्याएका छौँ टोटल्ली, जस्तो त्यो जुन हामीले सोसियल स्मार्ट कार्डको तपाईँको आइडिया ल्याएका छौँ, अहिलेसम्म कुनै पनि प्लेटफर्ममा तपाईँको कुपन र गिफ्ट सोसियलाइज गर्ने कन्सेप्ट छैन। र अर्को हामीले जुन च्याटिङ सिस्टम ल्याएका छौँ, अब हामी होपफुली नेक्स्ट विक चाहिँ रिलिज गर्दैछौँ। त्यो च्याटिङ भनेको तपाईँको मुड बेस्ड च्याटिङ हो। हामी चाहिँ नि आफ्नो फ्यामिली फ्रेन्ड्स, जस्तो आज म चाहिँ एकदमै टायर्ड भएँ, आज म सिक भएँ, आज म एकदमै ह्याप्पी भएँ, मैले कसरी कम्युनिकेट गर्छु त मेरो फ्यामिली फ्रेन्ड्सलाई? मेरो मम्मी चाहिँ नेपालमा हुनुहुन्छ, म यहाँ चाहिँ बिरामी भएँ भनेपछि मैले के गर्छु भन्दा एउटा थम्स गरेर I'm sick mummy भनेपछि मेरो एक्सपेक्टेसन के हुन्छ भनेदेखि मम्मीले मलाई कल गर्छिन्, गर्नुहुन्छ अर्थात् चाहिँ नि सम वे मलाई चाहिँ फाइन गर्नुहुन्छ। भनेपछि त्यो मिसिङ कनेक्सनलाई चाहिँ हामी रिबिल्ड गर्नलाई चाहिँ हामीले मुड च्याट अर्थात् मुड टकिङ चाहिँ ल्याएका छौँ, ल्याउँदैछौँ। त्यस्तै हामीसँग अरू चाहिँ गिफ्टिङहरू, अरू अरू चाहिँ धेरै धेरै पाइपलाइन प्रोजेक्टहरू छन् जसको भिजन र जसको तपाईँको पर्पोज चाहिँ नि एक्जिस्टिङ सोसियल नेटवर्कभन्दा डिफ्रेन्ट छ। त्यसो हुँदाखेरि पनि तपाईँ यसलाई युज गर्नलाई चाहिँ तपाईँको डिफ्रेन्ट टेस्ट र आउँछ। हामी युजरहरूलाई यो भनेका छैनौँ कि फेसबुक चाहिँ को अल्टरनेट यो हो अथवा इन्स्टाग्रामको अल्टरनेट हो अथवा भाइबरको अल्टरनेट हो अथवा वाट्सएपको अल्टरनेट हो, हामीले भनेका छैनौँ। मान्छेहरूले त्यो पनि युज गर्छन्, युजरहरूले यो पनि युज गर्छन्। एउटा मान्छेले तपाईँको 7वटा सोसियल नेटवर्क चाहिँ युज गर्छ। मसँग इन्स्टाग्राम पनि छ, मसँग भाइबर पनि छ, वाट्सएप पनि छ, लिङ्कडिन पनि छ। भनेपछि हामीले चाहिँ यो एउटा चाहिँ अल्टरनेट अर्थात् एडिसनल चाहिँ सोसियल मिडिया हो, तर हामी न्यू फ्लेभर चाहिँ दिन खोजेका छौँ र नयाँ चाहिँ तपाईँको सल्युसनको रूपमा आएका छौँ। यो एउटा पहिलो चाहिँ तपाईँको प्रिन्सिपल भयो।
दोस्रो प्रिन्सिपल हामीले नेपाल, तपाईँले अहिले भन्नुभयो नेपाल नेपाल ऊ चाहिँ नेपाली किन भनिरहेको छौँ भने यो अहिलेसम्मको हिस्ट्रीमा तपाईँको एउटा इमोसनल कनेक्सन चाहिँ नि कम्युनिटीमा छ। जस्तो कि अहिले रिसेन्टली तपाईँले इन्डियाको जुन कुरा गरिरहनु भएको छ, चाइनिज आउट भनेर उनीहरूले नेसनालिटीको चाहिँ उ गरिराखेका छन्, जसले गर्दाखेरि हिजो चाहिँ साना कम्पनीहरू अहिले तपाईँले भन्नु बुम भएका छन्। के त भन्दाखेरि इन्डियन पपुलेसनले के गर्यो भन्दाखेरि हाम्रो आफ्नै प्रडक्ट युज गर्ने भनेर भनेपछि उनीहरूले के गरे भन्दा आफ्नै प्रडक्ट टेक्नोलोजीलाई पनि उनीहरूले तपाईँको के अरे इन्करेज गरे, इन्सपायर गरे, त्यसबाट आउने इकोनोमिक बेनिफिट र चाहिँ त्यो पनि उनीहरूले नै लिए। अहिले तपाईँले जियोले चाहिँ नि जुम जस्तै चाहिँ नि बनायो, के त भन्दाखेरि जियो चाहिँ नि अमेरिकन कम्पनी भएको हुँदाखेरि उनीहरूले त्यो चाहिँ नि गरे, के भन्दा त्यसमा चाहिँ बेनिफिट र रेभिन्यू जति आउँछ त्यो त्यहीँ नै ग्रोथ हुन्छ, त्यहीँ नै हुन्छ। अब चाइनिजको कुरा गर्ने हो भने चाइनिजहरूले विचाट र जति पनि गरे त्यो चाइनाभित्र मात्रै गरिरहेछन्, उनीहरूले अमेरिकालाई कम्पिट गरिराखेका छन्। किन भन्दाखेरि उनीहरू आफै स्वयं छन्, अरू सबै ब्यान गरेका छन्। त्यो चाहिँ उनीहरूले के त भन्दा एउटा पपुलेसनमा एउटा नेसनालिटी अथवा आफ्नो प्रडक्ट र आफैले इम्प्रुभ गरौँ, आफैले युज गरौँ र त्यसको इकोनोमिक बेनिफिट पनि हामी आफै लिउँ भन्ने एउटा कन्सेप्ट छ। त्यो हिसाबले हामीले के भन्दैछौँ भने यदि नेपाली चाहिँ पपुलेसनले एज अ अल्टरनेट अर्थात् एउटा चाहिँ नै अरू सोसियल मिडियाहरू नै युज गर्नुहुन्छ, यसलाई पनि दिनको युज गर्दै एकचोटि युज गरिदिनु भयो र हामीलाई फिडब्याक दिनुभयो, यसलाई चाहिँ तपाईँको नेक्स्ट लेभलमा लान हेल्प गर्नुभयो भने त अल्टिमेट त तपाईँको बेनिफिट त हामी नेपालीले नै पाउँछौँ। यो त ग्रो हुन्छ, ग्रो भइसकेपछि अरू चाहिँ तपाईँको इन्भेस्टरहरू चाहिँ आउँछन्, इन्भेस्टर आउने भनेको त पैसा कमाउन आउने हो। भनेपछि त्यो मेकानिजम अथवा त्यो कन्सेप्ट चाहिँ नै हामीले दुईवटा कन्सेप्टले यसलाई चाहिँ काम गर्न खोजिएको छ। तर इन the sense के अरे सेलेक्टको हिसाबले, डिफ्रेन्सको हिसाबले हामीले तपाईँको अरू एक्जिस्टिङ सोसियल मिडियाभन्दा डिफ्रेन्ट चाहिँ नि रूपमा गएका छौँ र डिफ्रेन्ट सल्युसन खोजेका छौँ।
त्यो आफ्नो तपाईँको प्रडक्टको विशेषता भयो। त्यो सँगै अब तपाईँले जो कुरा अहिले जे कुरा अहिले भनिराख्नु भएको छ त्यो कुरालाई सम्बोधन गर्नको लागि जस्तो अमेरिकामा रजिस्टर भएको त्यहाँको मार्केटको प्लान अथवा त्यहाँको जुन युएस चाहिँ जुन मार्केटको पोलिसी छ, जुन चाहिँ नीति नियमहरू छ, त्यसलाई पालना गरेर त्यसरी भोलि नेपालले चाहिँ कसरी फाइदा लिन सक्छ? एउटा त तपाईँले भन्नुभयो नेपाली भाषामा अथवा नेपालीहरूले प्रयोग गर्दाखेरि जुन चाहिँ नेपाललाई जुन जस्तो आज फेसबुक ट्विटरहरूले जुन एउटा त्यो विज्ञापनबाट फाइदा उठाइरहेछन् त्यसबाट सगुनले फाइदा लिन सक्ला, तर नेपाल देशले चाहिँ त्योभन्दा अरू तरिकाले कुन तरिकाले चाहिँ फाइदा लिन सक्छ? यदि सगुन सक्षम भएर, सगुनको मार्केट राम्रो भएर, सगुन चाहिँ एउटा इस्ट्याब्लिस चाहिँ कम्पनी भयो र यसका चाहिँ प्रयोगकर्ताहरू चाहिँ करोडौँ अरबौँ भयो भने नेपाललाई चाहिँ अरू कुन कुन चाहिँ सेक्टरबाट फाइदा हुन सक्छ?
अब हेर्नु, जस्तो यो सगुन एज अ ब्रान्डको रूपमा हामीले एकदम हार्ड वर्क गरिरहेछौँ कि नेपाली कम्युनिटीमा यसले ट्रस्ट बिल्ड गरोस् भनेर। हामी कम्प्लायन्स र लिगल र हरेक कुरा हामी यति डिपली चाहिँ स्टडी गर्छौँ कि हामीले काहीँ पनि जानी जानी तपाईँको रङ नगरौँ भनेर। त्यसो हुँदाखेरि हाम्रो त्यो प्रयास छ कि यसलाई हामीले ट्रस्ट बिल्डको रूपमा गरौँ भनेर। यसले चाहिँ जब ट्रस्ट बिल्ड गरिसकेपछि अघि मैले भनिहालेँ, नेपाल गभर्मेन्ट भन्नाले जहाँ हामीले इकोनोमिक बिल्ड गर्छौँ, जहाँ चाहिँ नि तपाईँको ट्याक्स तिरिन्छ, जहाँ इम्प्लोइमेन्ट क्रिएट गरिन्छ, जहाँ बिजनेस क्रिएट गरिन्छ, जहाँबाट रेभिन्यू आएको त्यहीँ चाहिँ नि इन्भेस्ट गरिन्छ भनेपछि डेफिनेटली नेपालले एज अ सिङ्गो देशले चाहिँ तपाईँको बेनिफिट पाइ नै हाल्यो होइन। अब त्यो गर्नलाई हामीलाई कम्पिटिसन त हामी गर्छौँ गर्छौँ, तर जस्तो कि नेपाल गभर्मेन्टले नि चाहिँ र नेपाल देशले पनि होइन यो चाहिँ नि हाम्रो हो र यसलाई चाहिँ हामी अलिकति प्रमोट गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि जस्तो अरू अहिले अब यहाँ अमेरिकामा टिकटक चाहिँ ब्यान गर्न खोजिएको छ, किन भन्दा चाइनिजहरू चाहिँ नि तपाईँको अमेरिका क्याप्चर गरिराखेका छन् एज अ सफ्टवेयर, इन्डिया चाहिँ नि क्याप्चर गरेर चाहिँ नि तपाईँको चाइनिजले। त्यस्तै हामीलाई तपाईँ गभर्मेन्टले त हेल्प गरिरहेको छ इन्डियामा कि तपाईँको इन्डियन प्रडक्टहरूले चाहिँ मार्केट पाउन् भन्ने, यहीँ चाहिँ नि ग्रोथ होस् भन्ने। नेपाल गभर्मेन्टले चाह्यो भने हामीलाई अलिकति तपाईँको प्रमोसन गर्न सक्छ कि अरू सोसियल मिडियाहरू जो छन् जहाँ चाहिँ हेभिली युज भइरहेको छ नेपालमा, उनीहरूले चाहिँ कुनै पनि बेनिफिट दिएका छैन नेपाललाई भन्ने र हामी नेपाली चाहिँ सोसियल मिडिया चाहिँ सगुनले चाहिँ दिने प्रण गरेर चाहिँ गइरहेछ भने उहाँहरूले गभर्मेन्ट लेभलबाट हामीलाई सहयोग गर्नुभयो भने हामीलाई अझ चाहिँ तपाईँको हेल्प हुन्छ र हामी तपाईँको अरू क्षेत्रमा पनि गर्छौँ। र अर्को चाहिँ तपाईँको हाम्रो फ्युचर चाहिँ कस्तो छ, यदि एज अ ड्रिमको रूपमा भनौँ, हामी अहिले 4100 अर्थात् 4100 नेपाली त्यति इन्भेस्टर मध्ये 90% भन्दा 90%, 85 to 90% नेपालीहरूले इन्भेस्ट गरेका छन्। नेपाल बाहिर हामी 8 मिलियन नेपालीहरू चाहिँ बस्छौँ भने अनि तपाईँको चाहिँ नेपालबाट specially South Korea, Middle East, Malaysia यी जाने साथीहरू जो चाहिँ अमेरिका, इङ्ल्यान्ड, क्यानाडा, अस्ट्रेलियादेखि अरू कन्ट्रीहरूमा जाने साथीहरूको मेजर मोटो भनेको देश फर्किने हुन्छ। उनीहरू सर्टेन इयरको लागि मात्रै त्यहाँ गएका हुन्छन् भनेपछि तिनीहरूले त्यहाँ चाहिँ आफ्नो स्किल बिल्ड गरेका हुन्छन्। तपाईँको इराकमा मैले के अरे इराक अरे कतारमा गएर मैले हेरेर थिएँ, विदिन 6 मन्थमा चाहिँ एकदम नयाँ सिटी बिल्ड गरेका थिए। त्यो सिटीमा चाहिँ कसले बिल्ड गरेर भन्दा सबै नेपाली रहेछन् त्यहाँ काम गर्नेहरू, इन्जिनियरहरू सबै। भनेपछि त्यो फोर्स चाहिँ नै हामीले ट्रस्ट गऱ्यौँ र एउटा फाइनेन्सियल तपाईँको चाहिँ नै एउटा फ्रेमवर्क तयार गऱ्यौँ भने त्यो फोर्स हामी नेपालमा लान सक्छौँ र त्यहाँ उनीहरूले जो बिल्ड गरेका छन्, जो सिफ्ट गरेका छन्, त्यही कुरा हामी नेपालमा चाहिँ दिन सक्छौँ र आफ्नो फ्यामिलीसँग बसेर त्यही चाहिँ स्किल र त्यही सिप चाहिँ त्यहाँ बिल्ड गर्छन् अथवा युटिलाइज गर्छन्। भनेपछि भोलि चाहिँ नि सगुनले ट्रस्ट बिल्ड गर्यो भने तपाईँको त्यो नेपालको इकोनोमिक डेभलपमेन्टको लागि फरेन जुन इन्भेस्टमेन्ट छ त्यो हामी मिलियन्स एन्ड मिलियन्स इन्भेस्टमेन्ट चाहिँ नै हामी नेपालमा लान सक्छौँ।
तपाईँले यसो भन्दै गर्दा अब केही दिन अगाडि तपाईँ चाहिँ यसरी एउटा विश्वासका साथ र एउटा इमान्दारीका साथ तपाईँले भनिरहेको जस्तो लाग्छ, तर त्यो हुँदाहुँदै पनि नेपालमा जस्तो भर्खरै केही दिन अगाडि चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ सगुनलाई कारोबार गर्न रोक लगायो र अनि विवाद पनि भयो। ती कुराहरू चाहिँ त्यो एउटा तपाईँको सेन्टिमेन्ट र यो चाहिँ कसरी तालमेल मिलिरहेको छैन, अथवा किन कम्युनिकेसनको ग्याप हो, अथवा ट्रस्टको बिल्ड हुन नसकेको हो, अथवा कमजोरी चाहिँ कहाँनिर थियो त्यो इस्युमा?
Thank you. अब यो एकदम रिसेन्ट हट टपिक्स पनि हो। Thank you. त्यो चाहिँ जस्तो हामीले नै नेपाल गभर्मेन्ट अर्थात् त्यहाँको रेगुलेटरहरू, ब्याङ्करहरूलाई हामीले एप्रोच गरेका पनि थियौँ र हाम्रो कमजोरी हो, हामीले उहाँहरूलाई कन्भिन्स अथवा हाम्रो तपाईँको इन्फर्मेसन सेयर गरेका थिएनौँ। एउटा किन गरेका थिएनौँ भन्दाखेरि हामी चाहिँ युएस कम्पनी भएको र युएस एसइसीबाट रेगुलेटेड भएको हुँदाखेरि हामीले धितोपत्रसँग कुनै पनि रिलेसन बिल्ड गर्न जरुरी नै छैन बाई ल, किनभने हामीले कुनै पनि सेयर नेपाल इन्टरनल मार्केटमा हामीले किनबेच गर्दैनौँ। त्यसो हुँदाखेरि धितोपत्र भनेको चाहिँ नेपालको जस्तो युएसको चाहिँ सेक्युरिटी एक्सचेन्ज कमिसन भने जस्तै त्यो विदिन the नेपालभित्र चाहिँ तपाईँको गभर्न अर्थात् रेगुलेट गर्ने संस्था हो। त्यसो हुँदाखेरि हामी त्यहाँ चाहिँ त्यो के अरे हाम्रो उद्देश्य नै नभएको, हाम्रो के अरे तपाईँको एक्टिभिटिज र कारोबारै नभएको हुँदाखेरि हामीले उहाँहरूसँग कन्ट्याक्ट गर्ने, हाम्रो इन्फर्मेसन सेयर गर्ने हामीले जरुरत ठान्यौँ। त्यो हुँदाखेरि हामीले गऱ्यौँ। तर उहाँहरूको चाहिँ नि मिडियामा आएको केही कुराहरूले उहाँहरूलाई चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ भएछ कि हामीले नेपालभित्र कारोबार गरिराखेका छौँ अथवा बाई सेल गरिराखेका छौँ भन्ने। त्यो हुँदाखेरि उहाँहरूले चाहिँ अलिकति त्यो अन्डरस्ट्यान्डिङ त्यो चाहिँ नि ऊ भएको हो। हामीले त्यो क्लियर गरेका छौँ। त्यो क्लियर गर्दाखेरि उहाँहरूले चाहिँ होइन ल तपाईँहरू ठिक छ, हामीले चाहिँ त go ahead, whatever you are doing go ahead भनेर उहाँहरूले भन्नुभएको छ। बटम लाइन चाहिँ हामीले वास्तवमा धितोपत्रसँग यो चाहिँ नि फन्डिङको विषयमा र तपाईँको यो उसको लागि कुनै रिलेसन जरुरी छैन।
अनि त्यो भन्दै गर्दा
अब त्यो रिलेसन कहिले जरुरी छ भन्दाखेरि यदि युएस कम्पनी सगुनले नेपालमा चाहिँ तपाईँको मिनिमम 10% सेयर नेपाललाई अर्थात् नेपालका कुनै पनि कम्पनीलाई बेच्यो र त्यो चाहिँ तपाईँको 10% सेयर उनीहरूले चाहिँ नै होल्ड गरे नेपालमा र त्यो होल्ड गरेको सेयर चाहिँ उनीहरूले आइपिओमा, इन्टरनल आइपिओमा लान चाहन्छन् भने त्यतिखेर धितोपत्रको चाहिँ नै तपाईँको एक्टिभिटी चाहिँ नै इन्भल्भ हुन्छ, अर्थात् स्वीकृति अर्थात् चाहिँ नै हामीले जेल लिनुपर्ने हो, त्यो बेला हुन्छ, नभएदेखि अहिले चाहिँ हुँदैन। त्यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ थियो। हाम्रा मिडिया साथीहरूको पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो।
तपाईँले यो भन्दै गर्दा नेपालको चाहिँ मैले रोकेँ तपाईँलाई यहाँनिर।
हजुर, हस्,
तपाईँले यो भन्दै गर्दा नेपालको जुन एउटा पोलिसी छ कि नेपाली नागरिकले वैदेशिक कुनै विदेशी कम्पनीमा लगानी गर्नु पर्यो भने त्यसको एउटा विशेष नियम छ र त्यो राष्ट्र ब्याङ्क मार्फत स्वीकृति लिएर जानुपर्ने अवस्था छ। जस्तो सगुनमा जसले लगानी गरिराख्नु भएको छ नेपालदेखि, त्यहाँनिर नियम उल्लङ्घन भएको छैन अथवा त्यो चाहिँ अथवा
नेपालबाट हाम्रो कसैको पनि लगानी छैन, नेपालबाट छैन।
भोलि लगानी गर्न खोज्नुभयो भने त्यस्तो कुनै अप्सनहरू छ?
भोलि लगानी गर्दाखेरि जस्तो त्यहाँ अप्सन अहिलेसम्म एकदमै क्लियर अप्सन एभाइलेबल छैन।
जस्तो हामीले गर्ने भनेको तपाईँको यो मिनी आइपिओ हामीले पैसा रेज गर्ने होइन। जस्तो यो रेगे जुन मिनी आइपिओको कुरा गरिरहेका छौँ, हामी डाइरेक्टली पैसा रेज गर्दैनौँ। जस्तो थर्ड पार्टी ब्रोकर डिलरले गर्छ। हाम्रो सेन्समा, हाम्रो उसमा चाहिँ ब्रोकर डिलर भनेको फन्ड अमेरिका र प्राइम ट्रस्ट छ। तिनीहरूले चाहिँ नै कलेक्सन गर्छन् मनी र उनीहरूले भेरिफाई गर्छन्। तपाईँको मनी चाहिँ नि ओन्ली वायर ट्रान्सफर गर्न मिल्छ, क्रेडिट कार्ड युज गरेर, डेबिट कार्ड युज गरेर र क्रिप्टो करेन्सी युज गरेर तपाईँको सगुनमा इन्भेस्ट गर्न मिल्छ एट this moment. त्यो चाहिँ उनीहरूले थर्ड पार्टीले मनी लन्डरिङ हो कि त्यो इन्भेस्टर चाहिँ ड्रग डिलर हो कि मतलब के हो, त्यो सबै कुरा उनीहरूले भेरिफाई गरेर, उसको एड्रेस भेरिफाई गरेर, तपाईँको फाइनेन्सियल चाहिँ ऊ भेरिफाई गरिसकेपछि मात्रै एप्रुभ हुन्छ। त्यो एप्रुभ भइसकेपछि त्यो फन्ड चाहिँ हामीलाई उनीहरूले ट्रान्सफर गर्छन्। हामीलाई ट्रान्सफर गरिसकेपछि इन्भेस्टरहरूले चाहिँ सेयर सर्टिफिकेट पाउँछन्। त्यसो हुँदाखेरि तपाईँको त्यो जुन सिस्टम छ त्यो नेपालबाट चाहिँ नि इन्भेस्ट गर्न मतलब दिँदै दिँदैन, मतलब मिल्दै मिल्दैन एक होइन। अब दोस्रो चाहिँ नि कसैले इन्भेस्ट गर्न चाहे भने त्यो चाहिँ नि जुन राष्ट्र ब्याङ्क र अरू अरू थ्रोबाट जानुपर्छ, तर त्यो पोसिबल छैन, किनभने त्यो बाहिर चाहिँ लगानी गर्ने अहिलेसम्म हामीले। तर हामीले नेपाल गभर्मेन्टलाई के भनिराखेका छौँ भने इन्डियामा पर व्यक्ति फरेन कम्पनीमा इन्भेस्ट गर्नलाई वर्षको $250,000 चाहिँ नै एक्सेस दिएको छ उनीहरूले, इन्डियाले। त्यसो हुँदाखेरि कति मनी चाहिँ नि बाहिर गयो र कति मनी भित्र आयो भन्ने उनीहरूले ट्र्याक गर्छन्। चाहिँ इन्भेस्टमेन्ट भनेको त तपाईँको रिटर्नको लागि गरिन्छ भनेपछि वान डे त त्यो रिटर्न आउनु पऱ्यो। हामीले फाइनेन्स मिनिस्टरलाई पनि भेट्यौँ, हामीले त्यहाँका चाहिँ अरू हाई लेभल मान्छेहरूलाई भेटेर हामीले के रिक्वेस्ट गऱ्यौँ भने हामी सगुनलाई होइन, यदि बाहिर चाहिँ जुनसुकै चाहे चाहिँ एनआरएनका मेम्बरहरूले गरून्, चाहे विदेशी कम्पनी होस्, नेपालबाट चाहिँ इन्भेस्टमेन्ट गर्न देऊ, मिनिमम चाहिँ तोक, त्यो तोकेको मिनिमम चाहिँ एउटा ब्याङ्क मार्फत गरिदेऊ चाहिँ, जस्तो कि एउटा इन्टरनेसनल ब्याङ्क नेपाल स्थित, उसलाई त्यहाँबाट मात्रै गरिदेऊ भनेपछि उसले इन्भेस्टमेन्ट गर्यो भनेको त तपाईँको 1 2 2 3 वर्ष 3 4 वर्षमा चाहिँ नै तपाईँको रिटर्न आउने हो भनेपछि त्यो चाहिँ कन्ट्रीकै इन्भेस्टमेन्ट भयो एक चाहिँ। त्यसो हुँदाखेरि त्यसले रिटर्न ल्याएको मनी तिमीहरूले यस्तो पोलिसी बनाऊ कि त्यही ब्याङ्क थ्रु आउनुपर्छ भनेर भनेपछि तिमीहरूले ट्र्याक गऱ्यौ भने त एउटा सिङ्गल ब्याङ्कलाई असाइन गऱ्यौ भने नेपालमा इन्ट्रेस्ट भएका मान्छेहरू त विदेशमा इन्भेस्ट गर्न पाए र त्यहाँबाट आउने रिटर्न चाहिँ ब्याङ्क मार्फत चाहिँ नेपालमा आयो भनेपछि त नेपालमा डलर पनि आयो भनेपछि नेपालकै लागि चाहिँ त्यो चाहिँ इन्कम चाहिँ जेनेरेट गर्यो भनेपछि त्यो किन नगर्ने भन्दाखेरि त्यो हामीसँग 1961-62 को ल छ, त्यसलाई चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्नलाई अब के अरे अब टाइम लाग्छ, त्यो भनेर हामीलाई चाहिँ त्यस्तो अलिकति इन्करेज चाहिँ एन्सरहरू उहाँहरूले दिनुभएन।
हजुर, दर्शकवृन्द, हामी आज सगुनका संस्थापक एवं सिइओ गोविन्द गिरीसँग प्रत्यक्ष संवाद गर्दैछौँ। यहाँहरू chardisha.com, global Nepali news, Nepal, Canada Nepal र ओएस नेपाल लगायतका च्यानलहरूबाट हामीसँग जोडिनु भएको छ। यहाँहरू सबैलाई पुनः म यो कार्यक्रममा सहभागी भएर कुराहरू सुनिदिनु भएकोमा र धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई। र हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यहाँहरूका केही क्वेसनहरू थिए, ती क्वेसनहरू हामी धेरै क्वेसनहरू भएको हुनाले मैले सबैलाई समराइज गरेर गोविन्दजीलाई सोधिरहेको छु। र अब कार्यक्रमको अन्तिमतिर गोविन्दजी, अब अहिलेको अवस्थामा तपाईँले पोइन्टगत रूपमा भन्नु पर्यो भने अबको भविष्य चाहिँ सगुनको के छ र अब हिजो लगानी गरेका र अहिले जसरी तपाईँले अहिले पनि एउटा यो सेप्टेम्बरभरिलाई चाहिँ फेरि एउटा नयाँ इन्भेस्टरहरूलाई चाहिँ कल गरिराख्नु भएको छ, मागिराख्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ 1 2 3 स्टेप बाई जाँदाखेरि अब चाहिँ सगुनको भविष्य कस्तो छ, कुन स्टेपमा गएपछि चाहिँ कहाँनिरसम्म पुग्दाखेरि चाहिँ हामी एउटा कन्फिडेन्सका साथ तपाईँले भन्न सक्नुहुन्छ कि ल हामी चाहिँ यो अवस्थामा छौँ। अब अहिले तपाईँले अहिलेसम्म भनेका कुराहरूमा चाहिँ हामी प्र्याक्टिकल प्रयास गरिरहेछौँ र त्यो चाहिँ ग्रो भइरहेछ भन्ने कुरा भयो। अब देखिने गरेर चाहिँ लगानीकर्ताले, तपाईँका प्रयोगकर्ताहरूले चाहिँ सगुनको स्टेप बाई चाहिँ कहिले कुन कुन स्टेपमा चाहिँ के के प्रडक्टहरू चाहिँ पाउन सक्छन् र लगानीकर्ताहरूले चाहिँ त्यसको आफ्नो ग्रो चाहिँ लगानीको चाहिँ त्यसको मूल्याङ्कन चाहिँ ग्रो भएको अथवा चाहिँ बढेको पाउन सक्छन्?
एउटा कुरा नै हाम्रा चाहिँ इन्भेस्टरहरू अथवा सबै पब्लिकहरूलाई म के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट भनेको एकदमै हाई रिस्क हो। अर्ली स्टेजमा इन्भेस्टमेन्ट भनेको त टु मच हाई रिस्क हो। जो इन्भेस्टर साथीहरूलाई सानो मनी इन्भेस्ट गर्दाखेरि यदि भोलि फ्युचरमा त्यो लुज गर्दाखेरि पनि उहाँहरूलाई प्यानिक हुँदैन, त्यसले फाइनेन्सियल चाहिँ नि व्यक्तिगत जीवनमा चाहिँ चेन्जेस चाहिँ नि ब्याड वेले चेन्जेस ल्याउँदैन भने मात्रै उहाँहरूलाई हामी इन्करेज गर्छौँ कि इन्भेस्ट गर्नुहोस् सगुनमा भनेर। रह्यो अब तपाईँको प्रडक्टको कुरा, किनभने हाम्रो इन्भेस्टमेन्ट भनेको तपाईँको यो अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने हामीले मान्छौँ, किनभने यसलाई फोर्सको रूपमा अर्थात् चाहिँ होइन मलाई चाहिँ यो भयो यसले गरो अथवा मनी गर्छु भनेर कम्पिटिसनको आधारमा होइन कि आफूले स्वयं आफ्नो फाइनेन्सियल हेर्नुहोस्, के अरे स्ट्याटस, र स्वयं आफू जजमेन्ट गर्नुहोस् कि तपाईँ कति रिस्क लिन सक्नुहुन्छ भनेर। तपाईँको यो याहु जस्तो 200 बिलियनको कम्पनी पनि लास्टमा $5 बिलियन सेल गर्नु पर्यो। त्यो कुनै मतलब काहीँ कुनै कुनै बेला केही हुन्छ भनेको मतलब त्यसको सर्टेनिटी छैन। त्यो अब त्यो हुँदाखेरि एज अ फाउन्डर चाहिँ म तपाईँहरूलाई यसको 100% सर्टेन छ, यो तपाईँहरूको मनी इन्भेस्ट गरिसकेपछि तपाईँहरू मिलियनियर हुनुहुन्छ भनेर म कहिले पनि फन्ड रेजमा आउँदिनँ पनि, म भन्दिनँ पनि, किनभने यो रिस्क हो। रिस्क जसले चाहिँ लिन कम्फर्ट हुनुहुन्छ उहाँहरूले इन्भेस्ट गर्नुहोस्, यसलाई अपर्च्युनिटीको रूपमा लिनुहोस्। अब प्रडक्टको हिसाबले भन्दाखेरि हामीले अहिले जुन चाहिँ तपाईँको दुईवटा प्रडक्ट उ गरिराखेका छौँ भनिगएँ मैले, तपाईँको के अरे ग्रोथ यस्तो हाई भएको छ, अघि मैले इक्जाम्पल पनि दिइहालेँ। अहिले जनवरी 2019देखि अहिलेसम्म हामीसँग 4.5 मिलियन युजरहरू छन् जसले 300 मिलियन एक्टिभिटी चाहिँ नि गरेका छन्, चाहिँ नि इङ्गेज गरेका छन् प्लेटफर्ममा। भनेपछि तपाईँको कति झन्डै 50 मिलियनभन्दा बेसी त भ्युज छ चाहिँ पर मन्थ। तपाईँको चाहिँ कति छ भने 30 मिलियनभन्दा बेसी चाहिँ तपाईँको पोस्टहरू चाहिँ हुन्छ। भनेपछि ओ all together 300 million last चाहिँ तपाईँको 2019 जनवरीदेखि भएको छ भने हामीले मार्च अप्रिलमा सोसियल स्मार्ट कार्ड लन्च गऱ्यौँ। त्यसपछिको अहिलेसम्म 1.3 बिलियन्स कोइन्स युजरहरूले अर्न गरेका छन्। त्यो मध्ये 288 millions smart coin use गरेका छन् फर सपिङको लागि र फ्री सपिङ 2 लाख आइटम चाहिँ नै युजरहरूले फ्री सपिङ गरेका छन्। भनेपछि त्यो एकदमै यस्तो ग्रोथ स्टेजमा छ कि तपाईँको अब यो कन्टिन्यू चाहिँ नै हाम्रो युजर ग्रोथ त 300% चाहिँ नै तपाईँको मन्थली चाहिँ नै ग्रोथ भइरहेछ। अब हामीलाई प्रब्लम के छ भने ह्यान्डल गर्नलाई चाहिँ मात्रै प्रब्लम छ।
यो गोविन्दजी, स्मार्ट कार्डको तपाईँले जे भनिराख्नु भएको छ त्यो कुन कुन देशमा कुन कुन देशको प्रयोगकर्ताहरूले चाहिँ त्यो सेभ?
त्यो हुँदाखेरि अहिले नेपाल र इन्डिया मात्रै छ।
हजुर हजुर
युजरहरूले कमाउँछन् ग्लोबल्ली, तपाईँको 120 के अरे कन्ट्रीहरूबाट हाम्रा युजरहरू छन् जसले युज गरेका छन्। तर त्यो हामीले त्यही कन्ट्रीमा चाहिँ तपाईँको रिडिम गर्ने अपर्च्युनिटी मतलब एक्सेस चाहिँ छैन अहिले। हामीले त्यो रिसोर्सेसको कारणले गर्दाखेरि हामीले अहिले ह्यान्डल गर्न सकेका छैनौँ। अहिले हामीले जति पनि तपाईँको बाहिर देशहरू इन्डियादेखि नेपालका युजरहरूले जुन अर्निङ गर्छन् त्यो चाहिँ हामी नेपालका आफ्ना फ्यामिली फ्रेन्ड्स अर्थात् इन्डियाका फ्यामिली फ्रेन्ड्सहरूलाई गिफ्ट गर भनेर हामीले तपाईँको एक प्रकारको मेसेज दिइराखेका छौँ। होपफुल्ली हामी अलिकति स्ट्रङ भइसकेपछि अरू कन्ट्रीहरूमा पनि हामी त्यो सुविधा लिएर आउँछौँ।
हजुर गोविन्दजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा फेरि पनि म एकचोटि यहाँले अघि भन्नुभयो कि 2021 को सुरुवाती महिनाहरूमा हामी चाहिँ सेयर मार्केटमा जान सक्छौँ र सुरुका लगानीकर्ता।
त्यो सरी, म त्यो कन्फ्युज नहोस्, फेरि पब्लिकलाई यस्तो कन्फ्युज हुन्छ कि त्यो सेयर मार्केट भनेको पब्लिक होइन, एगेन नास्डाक पनि होइन, एनवाइएससी पनि होइन। त्यो चाहिँ तपाईँको प्राइभेट अल्टरनेट ट्रेडिङ सिस्टम भन्छ, त्यो प्राइभेट हो जहाँ चाहिँ हाम्रा इन्भेस्टरहरूले पर्सनल्ली मतलब त्यहाँ चाहिँ नै सेल गर्न सक्छन् र त्यो ट्रान्ज्याक्सन चाहिँ उनीहरूको वान इन वान हुन्छ।
हजुर हजुर
चाहिँ बिचमा चाहिँ जुन ब्रोकर डिलर रहन्छ उसले ब्रोकर डिलरले फी लिन्छ, ट्रान्ज्याक्सन फी लिन्छ र तपाईँको त्यो चाहिँ ट्रान्सफर गर्छ अर्कोलाई र उहाँहरूले चाहिँ पैसा मतलब पैसा त्यो चाहिँ ट्रान्सफर हुन्छ।
हजुर हजुर
तर अझै पनि म जुन इन्भेस्टर साथीहरू जसले यसलाई वाच गरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्छ भने यो नास्डाक बा एनवाइएससी अर्थात् न्युयोर्कको फुल एक्सचेन्ज मार्केटमा हामी गएका होइनौँ, प्राइभेट मार्केटमा जाँदैछौँ जहाँ चाहिँ हाम्रा इन्भेस्टरहरूले उहाँहरूको सेयर सेल गर्न सक्नुहुन्छ प्राइभेटली।
हजुर। र अब अन्तिममा फेरि पनि जस्तो नयाँ लगानीकर्ताहरूलाई जब तपाईँको यो सेप्टेम्बरको जुन एउटा जो टाइम पिरियड दिनुभएको छ त्यसमा फेरि केही उहाँहरूलाई नयाँ लगानीकर्ताहरूलाई केही भन्नु छ भने अन्तिममा गोविन्दजी।
अब सबै साथीहरूलाई स्पेसली अब हामी सायद नेपाली अडियन्सहरू नै छौँ यहाँ धेरै। म के भन्छु भने हामी हाम्रो विषयमा अध्ययन गर्नुहोस्, हाम्रो विषयमा हेर्नुहोस्, प्रडक्ट कहाँ छ, हामी के गरिराखेका छौँ र तपाईँहरू चाहिँ नि क्यापिटल फर्मेसनमा जो सानो इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँहरू रिस्क लिन मतलब सक्नुहुन्छ भने तपाईँहरू इन्भेस्ट गर्नुहोस्। यदि पर्सनल्ली मलाई सोध्नुहुन्छ भने म चाहिँ नि तपाईँको डे वानदेखि के अरे काम गरिराखेको छु, सबै कुरा छोडेर 24 आवर। मेरो बिलिभ के छ भने वान डे हामी समवेयर हामी पुग्छौँ। हाम्रा चाहिँ इन्भेस्टरहरूको इन्भेस्टमेन्टलाई हामी हाई पोटेन्सियल हाइली रिटर्न चाहिँ हामी दिन्छौँ र हामी ग्लोबल चाहिँ तपाईँको युजरहरूलाई हामी एक प्रकारको नयाँ चाहिँ इनोभेटिभ चाहिँ प्लेटफर्म बनाएर हामी दिन्छौँ भन्ने जुन चाहिँ जर्नीमा हामी हिँडिरहेछौँ, हामी गिभअप गर्दैनौँ, हामी नेभर एभर। त्यसो हुँदाखेरि अब त्यसलाई चाहिँ नि तपाईँहरूले चाहिँ बिलिभ गर्नुभयो भने तपाईँहरू आफ्नो इन्भेस्ट गर्नुहोस् आफूले जति सक्नुहुन्छ, तर आफूलाई फोर्स लागेर चाहिँ नि गर्नै पर्छ भनेर नगर्नुहोस्। यसको कुनै 100% चाहिँ नि ग्यारेन्टी इन्भेस्टमेन्ट छैन।
धन्यवाद। हामीलाई अहिलेसम्म हेर्नुहुने, प्रत्यक्ष लाइभमा जोडिएर हाम्रो कार्यक्रमलाई सुन्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै आज हामीले सगुनका निर्देशक र यसका फाउन्डर गोविन्द गिरीसँग सगुनको आगामी पोलिसी र अहिलेसम्म सगुनले गरेका क्रियाकलापहरू र सगुनको भविष्यको बारेमा र त्यो सँगसँगै सगुनलाई स्टार्टिङ अपमा चाहिँ जो लगानीकर्ताहरूले लगानी गर्नुभएको छ उहाँहरूको भविष्य के हुन्छ भन्ने कुराहरूलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ र हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा म सगुनका संस्थापक एवं सिइओ गोविन्द गिरीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गोविन्दजी, धन्यवाद।
Thank you Om sir and Bhagirath sir.